छोरालाई के भयो? यता हेरेर भनिदिनुहोस् त।
जानु भएन।
के नि भएन? अनि कति बजी उठ्नुभएको हजुर? कति बजी उठ्नुभएको?
5 बजी।
अब मेरो छोरी 5 बजी उठ्यो।
6 बजी।
8 बजी।
8 बजी।
मेरो छोरी जहिले 8 बजी उठ्नुहुन्छ।
मम्मी चाहिँ?
मम्मी चाहिँ 4:30मा।
अनि बाबा चाहिँ 9।
9 बजी। ए, अनि छोरीको हातको चाचा देखाइदिनु त, कुन कलर?
ग्रिन कलर, यो चाहिँ ग्रिन ग्रिन ग्रिन।
अनि?
यो चाहिँ येल्लो येल्लो।
अनि सिरानी त्यतै हो? सिरानी कता हो?
यतै।
सिरानी यता होइन? सानो छोरा आजबाट त स्कुल जाने है। यस्तो बुबु खाने मान्छे नि स्कुल जानुहुन्छ है। अब स्कुल जाँदा चाहिँ खानु हुँदैन है। बिहान उठेर मात्रै बुबु खानुहुन्छ नि। अनि मेरो छोरा अब हिजो त स्कुल एब्सेन्ट भयो, आजबाट चाहिँ सरासरी जाने है। नक्कली नक्कली छोरी मेरो नक्कली हुनुहुन्छ हौ साथीहरू, हेर्नु त। यो
यो पहाड यो पहाड
हेर्दा हेर्दै साराले जुन त लाग्यो ताराले।
जुन लाग्यो ताराले मन त लाग्यो।
अब के गर्ने रे छोरी? अब ड्रेस लाउने अब भन्छु त। माम माम नखाइ मुख नधोई।
ख A B C।
शुभ बिहानी साथीहरू, फेरि पनि नेक्स्ट डे नेक्स्ट भिडियो लिएर हजुरको सामु आइसकेको छु। अनि साथीहरू, म चाहिँ अहिले बिहान बिहानै यसरी बेडहरू मिलाएर, बिहानै त होइन, 8 साढे भइसक्यो, यसरी बेडहरू मिलाएर भिडियो स्टार्ट गर्दैछु साथीहरू। अनि यहाँ देख्न सक्नुहुन्छ मेरो छोरी लास्टै नक्कली हुने छोरी भनेपछि लिपस्टिक लाउने, लिपस्टिक किन माग्ने, चाचा किन माग्ने। ल यता फर्केर देखाइदेऊ मेकअप गरेको। ओह, लिपस्टिक किनेर ल्याएको बिगारिहाल्ने। अनि यो अर्कै छ त मेरो लिपस्टिक रे साथीहरू। अनि यस्तै छ। अब डल किन्यो, हेर्नु सबै बिगारिहालेँ। यहाँनिर घाँटी कुचुक्क भएको छ, खाँदिदिएको छ क्या यो डल बिग्रेको भएर। अनि यो बेडमा चाहिँ यो म्याट्रेसले गरेर मिलाउनै गाह्रो हुन्छ र टाइम लाग्छ हौ मिलाउनु, कति रिस उठ्छ हौ मलाई। अनि हाम्रो रिता सिस्टरले कुन फोन किन्ने भन्दै हुनुहुन्थ्यो कि यही फोन किन्नु सिस्टर, 32,500 हो।
मेरो एउटा डल, मेरो एउटा डल खोइ, हिजो बज्यूको घरबाट ल्याएको खोइ डल मेरो।
यो फोन पनि ठिकै छ त। अब अरू अरू त मलाई नै आइडिया भएन कि सिस्टर।
मेरो घरमा ल्याएको डल खोइ,
यो मैले चाहिँ यो किनिदिएँ, यो फोन भर्खर लिएको हिजो अस्ति 31 गते, चुप लाग।
यो मेरो डल खोइ घरको।
यो फोन मैले 31 गते लिएको। हजुर पनि किन्ने भए यो फोन किन्दा पनि नट ब्याडै हजुर, राम्रै छ। अनि मलाई चाहिँ फेरि यो आइफोन चलाएको भएर यस्तो एन्ड्रोइड सम्बन्धी चाहिँ अलिक ज्ञान भएन कि, त्यही भएर अब मेरो बुढाले यो चलाइरहनु भएको छ कि, त्यही भएर राम्रै छ जस्तो लाग्यो। अनि यस्तो यस्तो भद्रगोल छ, यहाँ लुगा धुने छ साथीहरू। अनि छोडा त बेबी। अनि मेरो छोरीलाई चाहिँ मैले यहाँ टिफिन यो रेडी गरिदिएको छु। कस्तो बाफ आएर यहाँनिर देखिएन, यहाँ चाहिँ बनाना काटेर हालिदिएको छु। अनि त्यही हो साथीहरू। ल अब मेरो छोरीलाई रेडी गराउँछु, खाना खुवाउँछु, अनि भेटौँला भेटौँला है।
मम्मी, मेरो एउटा सानो डल खोइ कहाँ गयो?
कस्तो डर्टी भएको मेरो सानो छोरा त। अनि साथीहरू ल यो बनाना, ए बनाना सरी, यो बाटा चाहिँ मैले किन भित्र राखेको भन्दाखेरि बिहान उठेर म यही बाटा बोकेर जान्छु घर सफा गर्नलाई।
डल यता खोइ त
अनि फेरि मेरो छोरी स्कुलबाट आएको बित्तिकै पनि ह्यान्डवास केही जे गरे पनि यहीँनिर हातहरू धुने, अनि केही पानीहरू यहीँ फालिदिन्छौँ।
खोइ डल डल
त्यही भएर मैले यहीँ बाटा राखेको साथीहरू।
डल
ल छोरी यहाँ बस्ने, मेरो छोरीको फोन यही हो साथीहरू। अनि पहिला चाहिँ मैले यो रेडमी चलाउँथेँ, अहिले त्यसपछि चाहिँ मैले उहाँलाई मेरो सानो छोरोलाई दिएको छु।
डल खोइ मेरो दिनु डल दिनु डल दिनु
अनि 8:38 भइसकेको छ साथीहरू। अब खानाहरू खुवाउँछु बेबीलाई, स्कुल जान रेडी गराउँछु। ल यहाँ बस्नुहोस् त,
सानो डल दिनु बेबी दिनु।
माम खानुहोस् बेटा, माम खानुहोस्।
मलाई चाहिँ किन पर्दैन।
हो र, अब केमा हाल्नु त चिची मन पर्दैन भने? ओ my God, मेरो छोरी त चिची नै खाँदैन हौ साथीहरू, के गर्नु के। म चाहिँ रेडी गराउनु भनेर अब यहीँ हालिदेऊ, लु हाल्दो, अब स्विटीलाई दिनुपर्छ, हाल्दो। चिच्ची नै खाँदैन, म त के गर्नु, कहाँ पर्दामा पुसेको फेरि ब्याड हेबिट है। ल खाऊ छिटो, माम खाऊ, गम गम माम खाऊ, ल खाऊ। मेरो छोरीले चाहिँ हतपत मासुहरू चाहिँ खाँदैन साथीहरू, एउटा अन्डा चाहिँ खान्छ है। कस्तो अन्डा खान्छ मेरो छोरीले, छैँ छैँ पारेको है, छैँ छैँ पारेको,
गोलो गोलो नै गोलो गोलो यस्तो यस्तो अनि यहाँभित्र त्यसको अन्डाको बेबी हुन्छ नि, म त्यो पनि खानु।
कस्तो गोलो भनेको चाहिँ। ल ल धेरै कुरा नगर, खाऊ छिटो, ढिलो भयो ढिलो भयो, म ड्रेसहरू रेडी गर्छु छिटो।
खाइसके परेको खान्न।
कति बज्यो? 45 भइसक्यो, 15 मिनट छ नि अब छोरी है। फुल त यत्रो ठुलो भएछ, कस्तो नसुहाइदिलो भएछ मकैबारीले गरेर। हामी चाहिँ हाम्रो छोरीको स्कुलको छेउमा पुग्यौँ साथीहरू। अनि यहाँ चाहिँ धान पनि टक्क किन नयाँ धान पनि हरियो भएछ, हरियो। मेरो छानाको स्कुल छेउमा हामी पुगिसक्यौँ साथीहरू। अनि मेरो छोरीलाई चाहिँ क्या दिक्क लाग्छ नि, जेको पनि भिडियो बनाउने, जेको पनि भिडियो बनाउने पो भनिदिँदो रहेछ। त्यही भएर मैले घरबाट आउँदा भिडियो बनाइनँ, मेरो मुटुले मलाई गाली गर्नुहुन्छ। मेरो छोरी सानोमा भिडियोमा आउनै मान्थेन कि, अलि ठुलो भएर चाहिँ अहिले अलिअलि कुनै कुनै कुराहरू बुझेको भएर चाहिँ उसले अहिले चाहिँ बोल्नु आउँछ भिडियोमा, तर पहिला जस्तो चाहिँ छैन, जे होस् मान्छ अहिले। मटर ल हाम्रो छोरीको स्कुलको गेट देख्न सक्नुहुन्छ साथीहरू। अनि पुरै मोबाइल भिडियो हल्लियो कि भन्ने मलाई लागिरहेछ। अनि यहाँ चाहिँ सबै प्यारेन्ट्सहरू आफ्नो बेबीलाई छोडेर जाँदै हुनुहुन्छ। ल बाई बाई छोरो, यता हेरेर हौ। हेलो रिसालु। आया छोरीहरूलाई चाहिँ स्कुल पुऱ्याएर आइसकेँ। अनि म चाहिँ अब खाना खान जान्छु। अनि मोबाइलको चार्ज चाहिँ 66% भएछ। अनि म चार्जमा छोडिराखेर माम खान जान्छु। अनि खाना खाएर भाँडा थोरै हुन्छ मेरो, कुकर र एउटा थाल मात्र। बिहानै मैले सबै खनाएर भाँडा माझिसकेँ। अनि भाँडाहरू माझेर नि हिजोको भिडियो एडिट गर्छु। अनि छोरीलाई पुरै पुऱ्याउँदै गरेको अनि बाटोमा आउँदै गरेको भिडियो चाहिँ बनाइनँ साथीहरू। अनि त्यहाँनिर धेरैजना साथीभाइहरू हुन्छ, उहाँहरूसँग पनि बोल्दै कुरा गर्दै आउनु पऱ्यो। म चाहिँ कहाँ मोबाइल यस्तो गर्दै भिडियो बनाउँदै हिँड्ने कुरा पनि हुँदैन। त्यसैले बच्चालाई रेडी गराएँ, स्कुल पुऱ्याइदियो। अनि फर्केर आएर रुममा फेरि पनि छोरीलाई पुऱ्याएर आएको भनेर चाहिँ मैले हजुरहरूलाई क्लियर गराउँदैछु। अनि साथीहरू साउनमा नङ काट्नु हुँदैन भन्थ्यो भनेको सुन्थेँ, हो कि होइन भन्नु त, मैले त छोरीको नङ काटिदिएँ। खोइ साउन महिनामा हो कि कुन महिना हो कपाल र नङ काट्नु हुँदैन भनेको सुन्थेँ। हेर्नु मलाई सबै कुराहरू चाहिँ थाहा हुँदैन, सुनेको कुरा फेरि बिर्सिहाल्छु क्या, खासै लागु नगर्ने मान्छे म हो कि, त्यही भएर मलाई केही कुरा यादै हुँदैन क्या। अनि त्यसैले साथीहरू ल अब खाना खान्छु, त्यसपछि हिजोको भिडियो एडिट गर्छु। ल साथीहरू म यहाँ राखेर देखाउनु पऱ्यो। अब साउनको पोतीले बिदा दिइहाल्यो सायद। ल साथीहरू साउनको पोतेमा सुन भरेको लिएको क्यारे, के थाहा मलाई यस्तो हुन्छ भनेर होइन। अब मलाई चाहिँ लामो लामो पोते धेरै थियो नि, झ्याङल्याङ झ्याङल्याङ हुन्छ भनेर मैले चाहिँ सर्टवाला लिएँ। अनि यस्तो भइहाल्यो, अब लाउन मिलेन, अब के गर्नु, यसलाई दूर गराउनु पऱ्यो होइन। अनि यहाँनिर भुइँभरि छ है साथीहरू, अब रातै रातो छ छन चाहिँ, रातै रातो छ। यो सिङ्गल पोते मनपर्छ मलाई, यो सिङ्गल मन्दिरबाट ल्याउनु भएको। यो माला पनि चाहिँदैन। अब यो पोते छ साउनको, छोटो छ, छुट्यो अहिलेसम्म पोते मेरो छुटेको छैन, यो छोटो छ त्यही पनि लाउनु पर्यो। अनि यो पनि सिङ्गल पोते मन्दिरकै होला, यो पनि प्रसाद। यहाँ पनि छ येल्लो पोते साथीहरू। यत्रो पोते झुप्पा भएपछि मैले लङवाला पोते नकिनेको। अनि अहिले त हेर्नु त त्यो सर्टवाला पोतेले के गरेको, पोतेले छ्या कस्तो सुन्यो नि शब्द पनि पोते भनेको है। अनि यो भइहाल्यो। अब यो साउनमा लाउने कुरो हुँदैन होइन, धेरै भएर मैले चाहिँ लङवाला नकिनेको क्या साथीहरू। प्रसाद भन्यो, गिफ्ट भन्यो, कसै मन्दिर जाँदा ल्याइदिने भन्यो, त्यस्तै हो, त्यही भएर नकिनेको। अनि अहिले आएर मेरो सर्ट पोतेले मलाई, यो चाहिँ मैले सुरुमा देखाएको थिएँ होला, यो पनि प्रसाद हो। अनि खोइ यो कसले दिनुभएको, यो पशुपतिको प्रसाद नै हो, दिदीले ल्याइदिनु भएको होला। यो त यता सेम्पल रहेछ क्या हौ, होइन। अनि यो चाहिँ घरको जेठानीले ल्याइदिनु भएको पहिला अस्ति साउन खै के बेला हो, औँसी बेला। अनि यो चाहिँ मैले नै किनेको। अनि अब यति धेरै लङ पोते भएपछि मैले नकिनेको, अहिले आएर अब यो घरकै लाउनु परेन त साथीहरू, यो लाउनु पऱ्यो। यति झुन्डा रहेछ, सबै मनपर्ने क्या मेरो सिङ्गल पोते। यो पिङ्क कलर चाहिँ अलिक मन परेन है मलाई, पिङ्क कलर चाहिँ। अनि यो अरू त सबै मेरो मनपर्ने पोते हो, तर आइमै फिल हुन्छ मलाई यस्तो लगाएपछि चाहिँ, लामोवाला पोते लगाएपछि। अनि नलगाएको त्यही भएर सर्टवाला लिएको कस्तो भयो आज यो पालि त छ्या। ल साथीहरू, म चाहिँ यहाँ पोपोमा पनि लाइभ बस्दैछु। 10:30बाट बसेको म, अब 11:30सम्म बस्छु। टिकटकको पनि लाइभ बस्नुपर्ने, अल्छी लाग्छ क्या टिकटकको लाइभ बस्नु। अनि अब यहाँनिर बेडमा बस्यो भने निन्द्रा लाग्छ नि, त्यही भएर यहाँ भुइँमै बसेको क्या साथीहरू। उयोमा 1 घन्टा बस्छु। अनि म चाहिँ यसरी लाइभ बस्दैछु। अनि म चाहिँ भिडियो एडिट गर्छु क्या अब, फेरि स्टोरेज फुल देखाउँछ अहिले हिजोको भिडियोहरू धेर भयो भने कि। अनि हिजोको भिडियो चाहिँ म क्यापकटमा लगिहाल्छु, त्यसपछि अनि नयाँ भिडियोहरू बनाउँला साथीहरू। अनि 1 घन्टा चाहिँ म पोपोमा लाइभ डेली बस्छु ल साथीहरू। ल साथीहरू, म चाहिँ 1 घन्टा भयो पोपोमा लाइभ बसेको। अनि टक्कसँगले यहाँनिर यसको रिवार्ड रिसिभ गर्नुपर्छ। यहाँ रेड कलर भएपछि चाहिँ यसको रिवार्ड आउँछ 1 घन्टा बसेपछि। अनि ब्याट्री पनि 33 भएछ। अब म यसलाई रिसिभ गरेर चाहिँ चार्जमा हालिदिन्छु। अनि टिकटकको लाइभ बस्नु पऱ्यो आज। छ्या, पोपोमा त जहाँ जस्तो थोप्समा बसे नि हुन्छ कि, टिकटकमा चाहिँ अलि लाज लाग्छ क्या। टिकटक र युट्युबमा चाहिँ थोप्स देखाउनु, पोपोमा त कोही त आउँदैन। क्लोज, दिक्क लाग्छ हौ। ल हेर, ल हेर, मोबाइलले नटेरेको भुप्पु मोबाइल हो नि त साथीहरू यो चाहिँ। यो पोइन्ट हुनुपर्छ, यो पोइन्ट भयो भने, यो पोइन्ट 3 लाख पुगेपछि चाहिँ पैसा निस्किन्छ साथीहरू। देखिँदैछ कि छैन? अहिले चाहिँ यहाँ 2,81,425 छ, यसलाई 3 लाख बनाउनुपर्छ नि, पैसा निकाल्न मिल्छ। ओ my God, जति मोबाइल हेरे पनि नथाक्ने चाहिँ म मात्रै हो कि हजुरहरू पनि हुनुहुन्छ? भन्नु भन्नु साथीहरू, कमेन्ट गर्नु। अनि साथीहरू, मोबाइल हेरेको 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 गरेर मैले चाहिँ ब्याट्री चाहिँ 20% पुऱ्याएँ क्या। अनि रेड कलर झिपझिप बल्यो, 20भन्दा मुनि चाहिँ नलानु भनेको थियो भाइ बहिनीले, मैले त पुऱ्याइदिएँ। अनि त्यसपछि अब चार्जमा छोडेर छोरी लिनु जानुपर्ने हुन्छ। छोरीको इक्जाम बेला चाहिँ छिटै लिनु जानुपर्थ्यो, अहिले चाहिँ स्कुल लागिरहेछ। अब म छोरी लिएर आउँछु। 3:20 भइसक्यो। अनि मैले साउनको पोते पनि चेन्ज गरेँ, यो लगाएर हिँड्न लागिरहेको छु है। अनि कपालहरू पनि कस्तो कस्तो हौ। छाता चाहिँ कहाँ छ फेरि, छाताको हालत यस्तो ब्ल्याङ ब्लुङ भइरहेछ। ल बाई साथीहरू। ल नाना खोलिहालेको, आमै मेरो छोरीलाई कति हत्ता त हौ नाना खोल्नु आमै। ल साथीहरू, म चाहिँ छोरीलाई स्कुलबाट लिएर अनि ब्याग यहाँ राखेर बसेको मात्रै, उता सुरुवाल खोलिहालेँ। ओहो हो, ऊ आफै खोल्छ अरे। ल मैले खोलिदिनु खोजेको त खैन। ल अब माथिको टी सर्ट खोल्ने, अनि त्यसपछि ह्यान्ड वास गर्ने, अनि मात्रै खाने। ओके, त्यसरी होइन नि त छोरा, यसरी बिस्तारो। ल ल ल छिटो ह्यान्ड वास, तल तल हात, अलि तल। ल ल साथीहरू, मेरो चाहिँ चिउराको चटपटे बनाएको छु। ल चिउराको चटपटे, चिउरा र उयो हालेर। अनि यहाँ चाहिँ बनाना हेर्नु न, हिजो मात्रै मैले बजारबाट हिजो मात्रै फर्किँदा लिएको है। त्यहाँ त पहेँलो थियो, घरमा लिएर एक रात राख्दा यस्तो छ, भेट्नु सेट्नु चुटिगएको। एक दर्जन लिएको यस्तो केरा त फेरि म त सबै खाइ पो सकाइदिन्छु त। अनि यो एप्पल काट्ने, अनि एडु उसलाई चाहिँ छोरीलाई चाहिँ मैले चाउचाउ नै तातो पानीमा हालेर भिजाइदिएको क्या साथीहरू, खाँदैनौ क्या त्यसरी नहाल न छोरी, छ्या म त। मैले त अमिलो पो हाल्नु बिर्सेछु माडा,
अनि अमिलो हाल्न बिर्सेर अनि खानु त अमिलो।
के बिर्सेछु जस्तो लाग्दैथ्यो कि साथीहरू, त्यही पनि मिठो छ, किनभने गोलभेडा अमिलो छ कि। अनि यति थोरै चटपटीमा त गोलभेडा एउटा यत्रो ठुलो छ नि त, त्यसले नै अमिलो भएको छ।
मिठो छ, मुरी सकिहालेछ। अनि भुटेर चिउरा भुटेर बनाएको नि। फेरि हामी चाहिँ एकदम चटपटे लभर हो क्या साथीहरू।
चटपटी लभर मामु।
हामी जहाँ जाँदा पनि चटपटे खान्छौँ क्या बढी, मामा घर नाना घरहरू। म पहिला मामा घरै बसेको हो, अनि दुवाकोट बडाको घर अस्ति गएको ठाउँमा त्यहाँ पनि चटपटे, मेरो घर माइतमा जाँदा पनि चटपटे, जहाँ जाँदा पनि चटपटे। यो घरमा चाहिँ बरु अलिक खाँदैन क्या, छेत्रीको घरमा कसै पनि खाँदैन त्यो सुक्खा रोटी गुलियो दहीहरूसँग खानेहरू। हामीहरू
मामुले मिस गर्यो होइन, त्यही भएर मामुको चाहिँ मिस गर्यो मैले।
चाहिँ चटपटे चिसो चटपटेसँग छ्याङ बियर खायो भने डम्म आउने। अब गाउँतिर त चटपटे सटपटे अनि छ्याङ दियो भने त खाजै खाजा खेतालालाई। अनि यहाँ चाहिँ खेतालालाई खाजा।
मामुले त्यो थाहा पाएको होइन, सानो नानी त्यो थाहा पाएर त्यो
के त्यो भनेको टेस्ट भनेको। अनि काठमाडौँमा चाहिँ खेतालालाई खाजा चिउरा तरकारी अचार दही।
के वर्ष
सिँ गर नि त, हो त्यो ऊ माथि नतान, सिगान फाले यसो उँधो गर, सिँ गर, धेरै सिँ गर न। ल अर्कोपट्टि।
ढले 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 ढले
दिनभरि पनि बनाना खाएर
खानु न दिनभरि, अनि के त्यो गरेर पनि हो त।
खानेकुरा देखेपछि खान मन लागिरहेको छ कि, अनि दिनभरि फेरि काम पनि हुँदैन, मोबाइल चलायो के के छ खोज्यो खायो क्या।
अनि खानेकुरा देखि खानु न त, खोजे खानु, खोजेर खानु।
हात समाएर हिँड न तिनजनै छिटो।
यहाँ मेरो बाबा काम गर्नुहुन्छ।
साथीहरू हामी चाहिँ यहाँनिर एउटा घरमा मैले पैसा दिएको थिएँ, दिँदै दिएन क्या साथीहरू, उठाउनु जानु लागेको है गाइजहरू। हात समातेर हिँड तिनजना भनेको होइन मैले, छिटो समातेको भने मरे टेर्दैन, यहाँ दुइटा हो क्या मेन त। छानी चुरा त नआउने भनेको मान्छे यता हेर त, पर्णवी खत्री, पर्णवी खत्री, हतार हतार खेल्ने कुरा यति धेरै पोखाएर ऊ पो छ त सोफामा त।
नआउने सुत्दै। तिम्रो बच्चाको
तिमीले पठाएको हो, तिमीले पठाएको हो। हेर यो चाहिँ के साह्रो कहाँ चढेको बाँदर? हेलो बाँदर। माइली कपाल काटेर केटा मान्छे जत्तिकै बनाएको छ त। वाफाको धम्मा धम निकालेको छ त।
निकाल्छु त्यहाँदेखि।
ल ल यो चाहिँ टिफिन बक्स र यो खाजाको भाँडा। लु अब मेरो छोरी होमवर्क गर्ने। कुनाभरि लुगा छ साथीहरू, अल्छी लगाएर धुइनँ मैले आज, दिमाग खराब, दिनकै लुगा के धुनु। मेरो छोरीको लुगा हेर्नु न साथीहरू, यहाँ यस्तो छन्। म गरिबीको छोरीको नाना यस्तो छ ल गाई।
म गरिबी हो।
मामु गरिबी हो नि, छोरी होइन नि गरिबी। लु गर होमवर्क साथीहरू। अब यो कस्तो फोरी कलेखेको हो छ्या, अनि राम्रो चटक्क बनाएर लेख्नुपर्छ नि, भएन नि।
मिस्टेक भयो।
मिस्टेक भयो रे, मिस्टेक भयो रे मेरो छोरीको होमवर्क।
मैले यहाँ कलर गरेँ,
ए हँसाउँछ ल साथीहरू, म चाहिँ छोरीलाई होमवर्क सिकाउँछु। अनि आजको भिडियो के कस्तो रह्यो मेरो कमेन्ट बक्समा हजुरहरूको प्रतिक्रिया छोड्न नभुल्नुहोला भन्दै हजुरहरूबाट बिदा हुन चाहन्छु।
दिक्क लाग्यो मलाई, दिक्क।
Bye bye.